प्रकृतिको विनाशकारी लीला, महाभूकम्प नेपाल।
आदरणीय दर्शकवृन्द, तपाईँ अहिले एबीसी टेलिभिजन हेर्दै हुनुहुन्छ। यति बेला हामी भूकम्पबाट सबैभन्दा प्रभावित जिल्लामध्ये एक जिल्ला गोर्खाको थुमी गाविसको धारापानी यो क्षेत्रमा आइपुगेका छौँ। यहाँका स्थानीय बासिन्दाहरू भूकम्प गएको आज 10औँ दिन बितिसक्दा पनि राहतको प्रतीक्षामा बसिरहेका छन्। अहिले रातको 9 बजिसक्दा पनि यहाँका जनताहरू अझै पनि राहत पाउने प्रतीक्षामा यहाँ आइरहेको हामीले देखिरहेका छौँ। रातको 9 बजे पनि उहाँहरू लाइन लाएर बसिरहनु भएको छ। उहाँहरूसँग हामी केही कुरा गर्न गइरहेका छौँ। उहाँहरूसँग केही कुरा गरौँ। एकजना स्थानीय हामीसँगै हुनुहुन्छ, उहाँसँग कुरा गर्न गइरहेको छु। तपाईँको नाम भनिदिनु न।
मेरो हुमबहादुर आलेमगर।
तपाईँ कति बजीदेखि आज यहाँ आउनुभयो?
म आज कति 12 बजी थियो होला।
ए, तपाईँहरू अहिलेसम्म राहतकै लागि कुर्दै आउनु भएको छ?
हजुर, राहतको लागि।
ए, तपाईँको के कति क्षति पुर्याएको छ भूकम्पले?
क्षति म एउटा व्यक्तिको मात्रै भन्नुपर्दाखेरि अब छोराहरू लगायत 4वटा घर क्षति भयो, अनि टोइलेटहरू क्षति भयो, अनि अरू वस्तु भावहरू
आज भूकम्प गएको 10 दिन बितिसकेको छ, तपाईँको घरहरू क्षति भएको भन्ने तपाईँले खबर गर्नुभएको छ। 10 दिनसम्म तपाईँहरू कसरी बस्नुभयो, के के खानुभयो?
अब 10 दिनसम्म हामी अब 15-20 जना चाहिँ एउटा माथि जङ्गलतिर अलिक फराकिलो ठाउँमा जङ्गलतिर एउटा बस्ने अब कतैबाट चाहिँ टाट एउटा दुईवटा टाट किनेर अनि 15-20 जना कष्टकर गरेर चाहिँ बस्यौँ हामी।
तपाईँहरू अहिलेसम्म घर बाहिरै बस्दै आउनु भएको छ?
घर बाहिर नै हो। अब घरभित्र बस्ने ठाउँ त गोबर थुप्रिए जस्तो भइरहेको छ घर, अब घरै छैन, अब त्यहाँ बस्ने ठाउँ छैन।
के खानुभयो यो बिचमा?
खानालाई त अब त्यही हो, यता वैचो पैचो अब त्यस्तै अब बजारतिर आएर अलि अब गरेर खाएको छ हामीले।
आदरणीय दर्शकवृन्द, उहाँको भनाइअनुसार उहाँहरू विगत 10 दिनदेखि बाहिरै सुत्दै छाप्रोमा सुतेर रात गुजार्दै आउनु भएको छ। उहाँहरू यति बेला धेरै कष्टकर जिन्दगी बिताइराख्नु भएको छ। हामी भूकम्पबाट थप पीडा भोगिरहेको यो थुमी गाविसमा अन्य स्थानीय बासिन्दासँग पनि कुरा गर्न गइरहेका छौँ। हामीसँग यहाँ नजिकै अर्को स्थानीय हुनुहुन्छ, हामी उहाँसँग पनि कुरा गर्न गइरहेका छौँ। तपाईँको नाम भनिदिनुहोस् न।
श्रीमान गुरुङ मेरो।
श्रीमान गुरुङ। आज यो अस्ति 10 दिन अगाडि आएको भूकम्पले तपाईँको के के असर चाहिँ गरेको छ त्यो भनिदिनु न।
मेरो नाम श्रीमान गुरुङ हो। मेरो गाउँ धारपानी।
तपाईँको चाहिँ के के क्षति भयो त्यसले गर्दा?
क्षति भन्नाले अब गाउँ त्यति ढोतो भयो, ढोतो भयो।
घर पनि क्षति भयो? घर पनि क्षति भयो?
घर पुरा सबै क्षति भयो।
यो बिचमा तपाईँहरू कहाँ सुत्नुभयो, कहाँ बस्नुभयो?
त्यतिकै यस्तै यस्तै फागटमा बसिरहेको।
ए, अनि तपाईँहरू आज यहाँ राहत लिन आउनु भएको हो?
हजुर, त्यति।
बिहान कति बजी आउनुभयो?
बिहान हामी 12 बजे आएको हो।
आदरणीय दर्शकवृन्द, उहाँले दिएको जानकारी अनुसार उहाँ बिहान 12 बजेदेखि राहत लिनका लागि लाइनमा बसिरहनु भएको छ र उहाँहरू राहतको प्रतीक्षामा हुनुहुन्छ। यहाँको स्थानीय गाविसले दिएको जानकारी अनुसार, गाविस सचिव जीवन भण्डारीले दिएको जानकारी अनुसार अहिलेसम्म यो गाविसमा 16 जनाको मृत्यु भइसकेको छ भने 6 जना अझै बेपत्ता रहेको उहाँले जानकारी गराउनु भएको छ। विषयमा हामीसँग कुरा गर्नका लागि सेन्चुरी पर्यटन व्यवसायी समितिका अध्यक्ष दलबहादुर गुरुङ हामीसँग हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, अहिले बिहानको 6 बजेको छ र हामी अहिले गोर्खाको सबैभन्दा प्रभावित जिल्लामा, भूकम्पबाट सबैभन्दा प्रभावित जिल्लामध्ये एक गोर्खा जिल्लाको यो थुमी गाविसको आरुखेत भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँ देखिरहनु भएको छ, स्थानीय बासिन्दाहरू बिहानैदेखि राहत लिनका लागि लाइन लागेर बसिरहनु भएको छ। उहाँहरूले दिएको जानकारी अनुसार उहाँहरू यहाँ राहत लिनका लागि हिजो दिउँसोदेखि नै यो क्षेत्रमा आएर बसिरहनु भएको छ र उहाँहरूले आज बिहानैदेखि लाइन लाएर राहत लिने क्रममा हुनुहुन्छ। स्थानीय सेन्चुरी पर्यटन व्यवसायी समिति कास्कीले राहत वितरण गर्ने यो कार्यक्रममा उहाँहरू हिजो दिउँसो 12 बजेदेखि लाइन लाएर बसिरहनु भएको उहाँहरूले बताइरहनु भएको छ। उहाँहरूले अहिलेसम्म के कसरी भूकम्पमा रात बिताउनु भयो र उहाँहरूले के कसरी यो दिनहरू बिताउनु भयो भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँहरू हामीसँग यहाँ केही स्थानीय पनि हुनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ, उहाँको दुःखको बारेमा बुझ्न गइरहेका छौँ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम मिनबहादुर थापा।
तपाईँको घर कहाँनिर?
मेरो माथि धारपानी।
तपाईँ यहाँ राहत लिन आउनुभएको?
हजुर।
कहिलेदेखि आउनुभयो?
म हिजोदेखि आउनुभएको। हिजो 12 बजीतिर आउनुभएको।
हिजो कति बजे आइपुग्नु? हिजोदेखि 12 बजीदेखि यहाँ आइपुग्नु भयो, आज अहिले लाइन लाउँदै हुनुहुन्छ राहत लिनका लागि।
हजुर।
भूकम्पले तपाईँको घर खेतको अवस्था के कस्तो छ भनिदिनुहोस् न हामीलाई।
हजुर, खतम भइसकेको छ नि।
ए, घर सबै भत्किएको छ।
घर सर सब भत्किएको छ, जग्गापारी पनि।
ए
अनि आमाको चाहिँ खुट्टाहरू काटिरहेको छ, बुढीको चाहिँ किला पसेर काटी काटी पसेर चाहिँ खुट्टामा अलि लङ्गडा भइरहेको छ।
अहिलेसम्म तपाईँहरूले के राहत पाउनु भएको थियो यसअघि वा अहिले भर्खर लाइनमा बस्दै हुनुहुन्छ?
अहिलेसम्म पाएको थिएन।
अहिलेसम्म पाएको थिएन, अहिले भर्खर पहिलो पटक हो।
अहिले पहिलोपटक पाउँदैछ।
धन्यवाद तपाईँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले देखिसक्नु भएको छ यहाँ स्थानीय बासिन्दाहरू राहत लिनका लागि हिजो दिउँसो 12 बजेदेखि लाइनमा बसिरहनु भएको छ। घर खेत र सबै अन्नपातहरू भूकम्पले तहस नहस पारिदिएपछि उहाँहरू यहाँ राहत लिनका लागि आउनुभएको उहाँहरूले बताइराख्नु भएको छ। हामी अन्य स्थानीय बासिन्दासँग पनि कुरा गर्ने क्रममा छौँ, उहाँहरूको दुःख बुझ्ने क्रममा छौँ। हामीसँग एकजना स्थानीय हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ। तपाईँको नाम भनिदिनुहोस् न बुवा।
नरबहादुर हजुर। मेरो श्रीमतीको त घाउ लागेको छ, केसरको आमालाई त यो पहिरोले यो खुट्टा फुत्तै गइहाल्यो, मेडिकलमा ल्याउन पनि पाएन हजुर।
ए, अहिले तपाईँ यहाँ राहत लिन आउनुभएको
दारपानीमा रात दिन आएको हजुर।
कति कहिले आइपुग्नु भएको थियो यहाँ?
हिजो 12 बजे ताक झरेको थियो सर।
ए, 12 बजीदेखि यहीँ लाइनमै हुनुहुन्छ।
लाइनमा 12 बजेतिर यही लाइनमा हुनुहुन्छ हजुर।
ए, तपाईँहरू यो देशमा भूकम्प गएको 10 दिन भइसक्यो, के खानुभयो, कहाँ सुत्नुभयो
हामी त्यसै त्यो काल्लाको जरामा काल्ला भत्किन्छ है भनेर त्यत्तिकै फेरुवा भगारी बुनेको भगारी मुनि बस्यो हजुर हिजोसम्म त।
अनि के खानुभयो यो बिचमा?
यो बिचमा त्यस्तै हो हजुर। अब सबै पुरपार पारेको उधार उधार गर्दा कोदो गेडा त निस्किएको थियो, जातो फेरि छैन। के गरौँ के गरौँ, त्यो पसलतिर यसो चाउचाउ बिस्कुटहरू किनेर जोकना गऱ्यो हजुर।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले भर्खर सुनिसक्नुभयो, देखिसक्नुभयो, यहाँको स्थानीय बासिन्दाहरू 7.6 रेक्टर स्केलको महाभूकम्पपछि कान्लामा रात बिताएको र चाउचाउ खाएर बिताएको उहाँहरूले बताइसक्नु भएको छ। हिजो दिउँसो 12 बजेदेखि उहाँहरू यहाँ राहत लिनका लागि लाइनमा हुनुहुन्छ। उहाँहरूका अनुसार अहिलेसम्म यहाँ सरकारको तर्फबाट र अन्य केही क्षेत्रको तर्फबाट पनि राहत आउन सकिरहेको छैन। पहिलोपटक यहाँ राहत आइपुग्दा पनि उहाँहरू हिजो 12 बजेदेखि लाइन बसेर लगभग 15-16 घन्टाको लाइनपछि अब उहाँहरू राहत लिने क्रममा हुनुहुन्छ। हामी अरू स्थानीय बासिन्दाहरूसँग पनि यहाँ कुरा गर्न गइरहेका छौँ। अन्य स्थानीय बासिन्दा पनि हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई बताइराख्नु भएको छ यहाँको अवस्थाको बारेमा। यहाँको गाविस सचिव जीवन भण्डारीले हामीलाई हिजो नै के जानकारी गराइसक्नु भएको छ भने गाविसमा करिब 90% 1300 घरधुरी रहेको यो थुमी गाविसमा करिब 1200 घरधुरीहरू पूर्ण रूपमा क्षति भएको र यहाँ अहिलेसम्म 16 जनाले ज्यान गुमाइसकेको हिजो नै हामीलाई जानकारी गराइसक्नु भएको थियो। फेरि पनि हामी अन्य स्थानीय बासिन्दासँग यहाँ कुराकानी गर्न गइरहेका छौँ, उहाँको दुःखको बारेमा प्रत्यक्ष बुझ्ने कोसिस गरिरहेका छौँ। यो बिहानमा उहाँहरू लाममा हुनुहुन्छ। एकजना बुवा मेरो सामु हुनुहुन्छ। बुवा, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो भक्तबहादुर थापा मगर।
भक्तबहादुर थापा, तपाईँको भूकम्पले के कति क्षति गरेको छ तपाईँको?
त्यो घर जति सबै ढलाइदियो। अनि कहाँ बस्नु? अब एउटा थाङ्ने पाल थियो, त्यो थाङ्ने पालमा 5 गोठ 5 घरको जम्मा भएर दौरी यस्तो गरेर सब लागेर सुतेको छ हजुर।
यो बिचमा 10 दिन भइसकेको छ भूकम्प गएको, के खानुभयो, कसरी रात गुजार्नुभयो?
खाना त हजुर अब त्यस रात गुजार्नलाई 5 घरको एकै ठाउँ बाल्टो भएर घुस्रिएको छ। पानी पर्दा पानी नपर्दा बाहिर बाहिर बस्छ। अनि खानको लागि अरूले कतै निकालेको होइचो पैचो अब त्यो झिक्न सकिन्छ, कहीँ पाइछ भने खाउँला भन्ने गरेर त्यो 5 घर मिलेर एकै ठाउँ बनाएर खान्छौँ हजुर।
तपाईँहरू यहाँ राहत लिनलाई कहिले आउनुभएको?
हामी हिजो आएको हजुर, हिजो 12 बजे
हिजो कति बजे आइपुग्नु भयो? 12 बजीदेखि तपाईँहरू यहाँ लाइनमै हुनुहुन्छ।
लाइनमै अब बसेको
ए, आज चाहिँ पाउँछ भन्ने आश छ।
हजुर। हजुर।
धन्यवाद बुवा। आदरणीय दर्शकवृन्द, तपाईँले देखिसक्नु भएको छ उहाँहरूको दुःख, उहाँहरूको व्यथा। उहाँहरू विगत 10 दिनदेखि महाभूकम्पबाट प्रभावित भएपछि उहाँको क्षेत्रमा राहत आएको छैन भने उहाँहरू पहिलोपटक आएको राहत, स्थानीय निजी क्षेत्रबाट आएको राहत लिनका लागि पनि कम्तीमा 15-16 घन्टा लाइन लाग्नुपर्ने अवस्था देखिएको छ। आदरणीय दर्शकवृन्द, हामी अन्य केही स्थानीयसँग पनि यहाँ कुराकानी गर्न गइरहेका छौँ। उहाँहरूको दुःख अझै पनि नजिकसँग बुझ्ने कोसिस गरिरहेका छौँ। हाम्रो नजिकै एकजना बुवा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्ने गइरहेका छौँ। बुवा, तपाईँको नाम भनिदिनु न।
कृष्णबहादुर आले हजुर, म अन्नपूर्ण क्षेत्रमा काम गर्छु हजुर।
तपाईँ यहाँ राहत लिनको लागि आउनुभएको?
हजुर।
कतिखेर आउनुभएको?
हिजो लगभग 12 बजीतिर निक्लियो। अब 12 बजे भन्दा म पहिला हो, यो रात आउँछ भनेर नि मेरै अब साउ हो, यहाँ सङ्कलन गर्न नै यहाँ उहाँको निजी क्षेत्रबाट नै आउँछ भन्ने मलाई नै सुरक्षित पहिला चाहिँ खबर भयो बाउ। त्यही भएर नि अब यहाँ चाहिँ 9 नम्बर वार्ड चाहिँ एकदम लास्टमै पऱ्यो बाउ। अनि त्यो गर्दा यहाँ हामीले सरकारी चिज चाहिँ केही पाएन बाउ।
कति घन्टा हिँडेर आउनुभयो तपाईँ?
अब 2 घन्टा लाग्छ बाबु लगभग।
ए, 2 घन्टा।
ओह्रालोमा उँभो त कति लाग्छ बाउ।
उकालो जान त कति लाग्छ?
अन्नपूर्ण सेन्चुरी क्लबले केही दिन दिन्छु भनेर दिन आइ नै सक्यो, बाँड्छु भनेर यत्रो जनतालाई मैले बाल्टो गरेर लिएर आएँ मै हो बाउ।
ए, धन्यवाद छ तपाईँलाई।
हजुर।
आदरणीय दर्शकवृन्द, तपाईँले देखिसक्नु भएको छ उहाँहरूको व्यथा। उहाँहरूको भनाइअनुसार उहाँहरू हिजो नै 2 घन्टा हिँडेर यहाँ राहत लिन आए पनि राहत आज बिहानैदेखि यहाँ बाँड्ने क्रम सुरु भएको छ। उहाँहरू बिहान हिजोदेखि आजसम्म लाइनमा हुनुहुन्छ। लाइनमा उहाँहरू यो राहत पाएर जीवनलाई केही सहज बनाउन सकिन्छ कि भन्ने हिसाबले बिहान सबेरै उठेर लाइनमा लागिरहनु भएको छ। हामी अहिले गोर्खा जिल्लाको उत्तर पूर्वी क्षेत्रमा पर्ने थुमी गाविसमा रहेको यो आरुखेतमा राहत वितरण कार्यक्रमको तपाईँलाई प्रत्यक्ष जानकारी दिइरहेका छौँ। यहाँको स्थानीयको दुःख तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी दिइरहेका छौँ। हामीसँग एकजना स्थानीय फेरि हाम्रो नजिकै हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्न गइरहेका छौँ। बुवा, तपाईँको नाम?
मेरो आइतबार लामी थापा, गोर्खा जिल्ला वार्ड नम्बर 9 थुमी धारपानी।
ए, तपाईँ यहाँ राहत लिनका लागि कतिखेर आउनुभएको?
2 घन्टा झर्न समय लाग्छ, जान भारी बोकेर 3 घन्टा लाग्छ। जस्तै के अरे हिजो 12 बजे झऱ्यो,
12 बजीदेखि आजसम्म लाइनमै हुनुहुन्छ।
अझैसम्म लाइनमा हुनुहुन्छ आर्खेतमा।
ए, अनि तपाईँहरूलाई योभन्दा अगाडि कसैले राहत दिएको थियो या यो पहिलो पटक आउँदैछ तपाईँलाई?
यो अहिलेसम्म हामीलाई राज कतैबाट पनि भएको छैन। अहिले हाम्रो तपाईँहरूकोबाट चाहिँ राज आउँछ भनेर हिजो थुमी धारपानीबाट झरेर 2 घन्टा झरेर यहाँ लाइनमा अहिले बिहान बस्दैछ।
अनि तपाईँहरूको त्यो गाउँको अवस्था भन्नुहोस् न, के कति क्षति भएको छ, अवस्था कस्तो छ?
क्षति भन्नु त पुरै अब पहरा झरेछ, घर डल्लै पुरै डङडङ ढलेको छ। अब विध्वंस छ, विध्वंस, अन्न पानी केही झिक्न पाएको छैन।
ए, तपाईँहरू
तपाईँले राज मिलाउनु भयो, त्यही भएर आएर लाइनमा बसिरहेको छ।
अनि कहाँ चाहिँ तपाईँहरूले रात बिताउनु भयो, के खानुभयो त यो बिचमा?
अब त्यो अलिअलि त्यस्तै अब छेउछाउबाट झिकिएको यताउति यहाँबाट बजारमा अलिअलि हल्का कतै पाएँ पैसाहरू यसो ओइचो पोइचो गरेर लगेर खाइरहेको छ।
त्यसैले गुजारा गरिराख्नु भएको।
हजुर हजुर, त्यही गरिरहेको छ।
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँले बताइसक्नु भएको छ उहाँलाई यहाँ झर्नका लागि, राहत लिन झर्नका लागि 2 घन्टा समय लाग्छ भने उहाँहरूलाई उकालो चढ्नका लागि पनि अझै 3-4 घन्टा लाग्ने उहाँहरूले बताइसक्नु भएको छ। हिजो 12 बजेदेखि उहाँहरू लाइनमा हुनुहुन्छ, रातभरि पनि उहाँहरू लाइनमा बसेको हामीलाई जानकारी गराइसक्नु भएको छ। यसरी यो क्षेत्रमा अहिलेसम्म सरकारी निकायबाट र अन्य निजी क्षेत्रबाट पनि केही राहत नआइरहेको समयमा यो क्षेत्रमा पहिलोपटक एउटा निजी क्षेत्रबाट आएको राहत लिनका लागि पनि सर्वसाधारणले घन्टौँसम्म कुरिराख्नु पर्ने बाध्यता यहाँ रहेको छ। तपाईँहरूले आज यो दुर्गम क्षेत्रमा आएर राहत वितरण गर्नुभएको छ, तपाईँहरूको खास यो राहत वितरणको उद्देश्य भनिदिनुहोस् न।
हामी कास्की जिल्लाको उत्तरी भेगमा रहने जुन अन्नपूर्ण क्षेत्रमा पर्ने सेन्चुरी पर्यटन व्यवसाय समिति कास्की, जहाँ 250वटा जति होटल व्यवसायीहरू छ। त्यो होटल व्यवसाय अन्तर्गतको हाम्रो यो छाता सङ्गठन, त्योभित्र थुप्रै चाहिँ नि उपसमितिहरू छ, जस्तै छुमरुङ, घान्द्रुक, धम्पुस, लान्द्रुक र चाहिँ बिरेठाँटी, उल्लेरी, यस थुप्रै थुप्रै ठाउँमा चाहिँ उपसमितिहरू छ। र हामीले यो भूकम्प गएपछि नेपालले यति ठुलो चाहिँ नि क्षति बेहोर्नु पर्यो जनधनको, र हामीलाई अत्यन्तै चाहिँ दुःख लागेको हुनाले हामीले कि अत्यन्तै दुर्गम र राहत सरकारले पनि पुर्याउन नसकेको, कुनै पनि जुन सङ्घ संस्थाहरूले पुर्याउन नसकेको ठाउँलाई छान्दाखेरि अब यो गाउँ विकास समिति को चाहिँ नि धेरै रिपोर्ट आयो हामीलाई। त्यसले गर्दाखेरि हामीले यो सेन्चुरी पर्यटन व्यवसाय समितिले छोटो समयमा कि पहिला नेपाल सरकारले चाहिँ नि जुन ब्यानर लिएर चाहिँ नि राहत नउठाउने कुनै पनि सङ्घ संस्थाले भन्ने खालको चाहिँ नि एउटा सर्कुलर थियो। पछि चाहिँ नि गएर अहिले जुन स्वागत योग्य निर्णय गर्यो सरकारले, सङ्घ संस्थाहरूले पनि राहत उठाउन पाउने र वितरण गर्न पाउने भन्ने। र पहिला हामीले एउटा टेलिफोनको भरमा हाम्रो साथीहरू चाहिँ नि जुन दुर्गम क्षेत्रतिर भनौँ कि अन्नपूर्णको क्षेत्रतिर त्यहाँ बस्ने सबै समितिहरूलाई मैले टेलिफोनबाट चाहिँ नि सरसल्लाह गऱ्यौँ र हामीले राहत उठाउनु पर्यो। हामीले चाहिँ नि जुन भूकम्प पीडित क्षेत्र चाहिँ नि जहाँ केन्द्रबिन्दु छ गोर्खा जिल्ला, त्यसको चाहिँ नि दुर्गम क्षेत्रमा गएर हामीले बाँड्नुपर्छ भनेर भनेपछि त्यही अनुरूप चाहिँ नि हाम्रो साथीहरूले धेरै ठाउँबाट चाहिँ नि एकदम खुसीका साथ चाहिँ नि जुन राहत सङ्कलन भयो, त्यो राहत सङ्कलन भएअनुसार हामीले 12 लाख बराबरको चाहिँ नि राहत चाहिँ नि हामीले वितरण गर्ने निर्णय गरेको छ। र यो गोर्खामा पहिलोपटक हामी अहिले यहाँ आएर जुन राहत वितरण गऱ्यौँ, हामी चाहिँ अत्यन्तै चाहिँ नि सन्तोष छ कि जुन पीडित व्यक्तिहरू जसले राहत पाउने हो त्यो व्यक्तिहरू आएर अहिले चाहिँ नि हामीले राहत बाँड्न पायौँ। यसमा चाहिँ नि तपाईँहरूले यो एबिसी टेलिभिजनले पनि चाहिँ हामीलाई चाहिँ सहयोग गर्नको लागि यहाँ आइपुग्नुभयो र चाहिँ नि तमु युवा समितिको चाहिँ नि साथीहरू जुन केन्द्रीय अध्यक्षदेखि लिएर जिल्लाको सचिवहरू धेरैले हामी जहाँ जान्छौँ त्यही ठाउँमा चाहिँ नि उहाँहरूले कोअर्डिनेसन गरेर कि छानबिन गरेर जो यथार्थ चाहिँ नि पीडित हो उनीहरूलाई राहत पुर्याउने काम चाहिँ नि हामीले गर्छौँ। र पहिलोपटक यहाँ वितरण गर्दाखेरि स्वयं हाम्रो चाहिँ नि केन्द्रीय अध्यक्षज्यू तमु युवा समिति गुरुङ राष्ट्रिय परिषदको उहाँ पनि यहाँ बसिराख्नु भएको छ। र यो सेन्चुरी पर्यटन व्यवसाय समितिले अझै पनि अरू जिल्लाहरूमा पनि यसरी नै चाहिँ नि राहत बाँड्ने चाहिँ कार्यक्रम छ।
गोर्खाको सदरमुकाम गोर्खा जिल्ला भूकम्पबाट धेरै प्रभावित जिल्ला भएको हुनाले गोर्खा सदरमुकाम लगायत अन्य क्षेत्रमा राहत थुप्रिएको सम्बन्धित निकायले बताइरहे पनि यो क्षेत्रमा अहिलेसम्म कुनै सरकारी र अन्य राहतहरू नआइसकेको उहाँहरूले हामीलाई जानकारी गराइराख्नु भएको छ। यस अघि पनि पटक पटक आरोप लाग्ने गरेको छ, राहत एकै ठाउँमा थुप्रिएको छ, एकै ठाउँमा थुप्रिने गरेको छ, जसले गर्दा यहाँको जनताको आरोपले पनि त्यो आरोपलाई थप पुष्टि गरेको छ भन्न मिल्छ। क्यामेरा पर्सन भोवेन्द्र राईको साथमा ABC reporter Lok Gurung, Thumi, Gorkha. Accuracy, balance, credibility. तपाईँ एबिसी टेलिभिजन हेर्दै हुनुहुन्छ। तपाईँलाई हामी महाभूकम्पको बारेमा देशभरका समाचारहरू कभरेज गर्ने कोसिसमा छौँ। यति बेला हामी गोर्खा जिल्लाको थुमी गाउँ विकास समितिको आरुखेतमा आइपुगेका छौँ। महाभूकम्पबाट देशका जनता त त्राहिमाम छन् नै, देशका जनताको घर त भत्किएका छन् नै, गाउँघरमा एकमात्र जनताको प्रतिनिधि मानिने प्रहरी चौकीको हालत पनि महाभूकम्पले तहस नहस पारिदिएको छ। यहाँ आएर हामीले गोर्खा जिल्लाको आरुखेत प्रहरी चौकीको हालत पनि देखाउने कोसिस गरिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, भूकम्पका कारण यो प्रहरी चौकीको प्राय सबै भवन ध्वस्त भइसकेको छ। तपाईँहरूले देखिरहनु भएको छ, प्रहरीले आफ्नो बन्दोबस्तीका लागि खाद्यान्नका सामानहरू बाहिरै राखिरहनु परेको अवस्था छ भने उहाँहरूले तपाईँले अन्य भवनहरू, भवनका छानाहरू र अन्य भवनहरू पूर्ण रूपमा ध्वस्त भएको देख्न सकिनुहुन्छ। त्यस्तै गरी भवनका अन्य भान्सा कोठाहरू उहाँले बाहिर नै गरेर उहाँको बन्दोबस्ती चलाइराख्ने कोसिस गरिराख्नु भएको छ भने भवनकै कारण अन्य सामानहरू पनि उहाँहरूलाई धेरै अप्ठ्यारो परेको हामीले देख्न सकिरहेका छौँ। यही दृश्यले आफै बयान गरिरहेको छ यहाँ के कस्तो क्षति भूकम्पले पुर्याएको छ र प्रहरी चौकीमा पनि यसको असर के कस्तो देखिएको छ भनेर तपाईँ देख्न सक्नुहुन्छ। भूकम्पको कारण सबै प्राय यो भवनको 90% भन्दा बढी पूर्ण रूपमा क्षति भएको छ भने प्रहरीहरू उहाँहरूले चाहिँ बाहिर नै आफ्नो कामकाज चलाउनु परेको उहाँ तपाईँहरूले देखिरहनु भएको छ। भवन पूर्ण रूपमा चारैतर्फ पूर्ण रूपमा क्षति भइसकेको छ र यो भवन एकदम काम नलाग्ने अवस्थामा पुगिसकेको हामी देख्न सक्छौँ। यसले गर्दा पनि स्थानीय क्षेत्रमा एकमात्र सरकारको प्रतिनिधि, जनप्रतिनिधि मानिने प्रहरी चौकी पनि भूकम्प कारण तहस नहस हुँदा यसले चाहिँ उहाँहरूलाई थप काम गर्न गाह्रो भइरहेको छ र उहाँहरूले सबै गाउँको भूकम्प पीडितहरूलाई पनि समन्वय गर्ने उहाँहरूलाई जिम्मा दिएको छ, जसले गर्दा उहाँहरूलाई थप काम गर्न गाह्रो भएको हामी प्रत्यक्ष रूपमा अनुमान लगाउन सक्छौँ। यसैबीच यही प्रहरी चौकीका प्रमुख तथा असै पनि हामीसँगै हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। असै साहब, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो प्रसन्नी धर्म खड्का।
असै साहब, यो भूकम्पको कारण तपाईँको प्रहरी चौकी पनि पूर्ण रूपमा ध्वस्त भएको हामीले देखेका छौँ। यसले गर्दा तपाईँहरूलाई के कस्तो अप्ठ्यारो परिरहेको छ?
काममा कठिनाइ छ, गाउँतिर पनि हेर्नुपर्छ। गाउँतिर सबै गाउँहरू तहसनहस छ। अब हाम्रो पनि यस्तै छ। यसमा हामी हाम्रो भन्दा पनि बाहिरतिर ध्यान दिएर काम गरिरहेछौँ। गाउँतिर पनि एकदम हिँडिरहेछौँ। त्यहाँतिर पनि एकदम गाउँतिर अवस्था पनि नाजुक छ। अब सबै ठाउँमा यस्तै छ।
असै साहब, जस्तो नि तपाईँहरूको आफ्नै बन्दोबस्तीको सामान छैन, तपाईँहरू कहाँ सुत्ने त्यही के अरे एकिन ठाउँ छैन, तपाईँहरू के खाने कहाँ पकाएर खाने त्यो पनि एकिन छैन। यस्तोमा त काम गर्दा पक्कै पनि यो तपाईँहरूलाई प्रायः सबै समन्वय गर्ने जिम्मा पनि तपाईँहरूले पाइराख्नु भयो। यति बेला त तपाईँलाई पक्कै अप्ठ्यारो भयो होला।
अप्ठ्यारो भए पनि हामी त्यहाँ उसमा पालसाल टाँगेर बसेका छौँ के अरे। अब सबै जनताहरू पनि यस्तै छ। अब सबैको चाहिँ अनुमति के अरे गर्दाखेरि सबै यस्तै अवस्थामा छ।
ए, यसले गर्दा तपाईँहरूलाई तथ्याङ्कहरू राख्न र गाउँमा पनि तपाईँहरूले यो बाहिरबाट आएको राहतहरू व्यवस्थापन गर्न के अप्ठ्यारो पर्छ?
त्यसमा अब हामीले चाहिँ सकेसम्म सबैहरू चाहिँ मिलाएर व्यवस्था गर्दैछ। राहतहरू पनि आइरहेछ। गाउँमा गएर पनि कुराहरू बुझेर सबै कुराहरू चाहिँ हामीले एकमुष्ट चाहिँ टिपट गरेर चाहिँ माथि बढाउने गरेको छ।
असै साहब, जस्तै यो महाभूकम्पको कारण अहिले यो क्षेत्रमा के कस्तो क्षतिहरू भएका छन् र तपाईँ यो क्षेत्रको बासिन्दाको तत्कालको मुख्य माग, मुख्य आवश्यकता चाहिँ के हो?
बासिन्दाहरूको आवश्यकता भनेको तपाईँहरू चाहिँ मुख्य चाहिँ अब घर कसैको छैन, पालसाल भन्ने चाहिँ व्यवस्था चाहिँ गरिदिने भनेर चाहिँ भन्नुभएको थियो। पालको व्यवस्था पनि लगभग भइरहेछ, खाद्यान्नहरू पनि लगभग लगभग आइरहेछ। अब सबै ठाउँहरूमा पुऱ्याउने व्यवस्था भइरहेछ। त्यस्तो कतिपय माथि अलि विकट ठाउँहरूमा छ के अरे, त्यहाँहरूको मान्छेहरू आउन अलिक टाढा भएको कारणले अब कतिपय अब हेलीले पनि झारिदिएछ चाहिँ त्यहाँ सबै व्यवस्थाहरू चाहिँ मिलाइरहेछ।
धन्यवाद सर।
ल, धन्यवाद।
हामीले यस प्रहरी चौकीका असै साहबको पनि कुरा सुनिसकेका छौँ। उहाँका अनुसार उहाँहरूलाई आफ्नो दुःखभन्दा पनि जनताको दुःख ठुलो मानेर उहाँहरूले कुरा अहिले काम गरिराख्नु भएको छ। उहाँहरू आफै बाहिरको पालमा बस्दै हुनुहुन्छ र स्थानीय जनतासँगै आफ्नो दुःख बाँड्दै उहाँहरू अहिले आफ्नो यहाँको स्थानीय प्रहरी चौकी पूर्ण रूपमा ध्वस्त भए पनि उहाँहरू पाल राखेर बाहिरै खाना खाएर वा बाहिरै सुतेर भए पनि उहाँहरू स्थानीय बासिन्दासँगै यहाँ दुःखमा साथ दिइराख्नु भएको छ। क्यामेरा पर्सन भवेन्द्र राईको साथमा ABC reporter Lok Gurung, Thumi, Gorkha. Accuracy, balance, credibility. तपाईँ अहिले एबिसी टेलिभिजनसँगै हुनुहुन्छ। 7.6 रेक्टर स्केलको महाभूकम्पले देश अहिले त्राहिमाम छ। देशको हरेक ठाउँमा धेरै क्षति पुगाएको छ। भूकम्पको केन्द्रबिन्दु मानिएको गोर्खा जिल्लाको सदरमुकामदेखि 56 किलोमिटर उत्तर पूर्वमा पर्ने यो आरुचौनट गाविसको मङ्गल बजारमा हामी अहिले आइपुगेका छौँ। यहाँको स्थानीय बासिन्दासँग हामी तपाईँहरूलाई यहाँ भूकम्पले पारेको असरबारे जानकारी दिने कोसिसमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, भूकम्पले यो सबै घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। घरहरूले गर्दा यहाँ धानका भकारीहरूमा धान पनि झिक्न नपाएको स्थितिमा हामी देख्न सक्छौँ। त्यस्तै गरी भूकम्पले गर्दा पूर्ण रूपमा यो टिनका छानाहरू पनि क्षतिग्रस्त भएका छन्। एउटा प्रकृतिको यहाँ नराम्रो आँखा लागेको हामी भन्न सक्छौँ। जताततै तपाईँ चारैतिर हेर्नुहोस्, चारैतिर जता हेरे पनि यहाँ भग्नाशेष मात्रै देखिएको छ। अहिलेसम्मको स्थितिमा स्थानीय बासिन्दाहरू आज भूकम्प गएको 10औँ दिनपछि बल्ल घरको सामान निकाल्न केही घर नजिकतिर आइरहेको हामीले देखिरहेका छौँ। हामी यहाँको स्थानीय बासिन्दासँग पनि कुरा गर्ने कोसिस गरिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, घरको गाराहरू पूर्ण रूपमा क्षति भइसकेका छन् भने त्यस्तै गरी देखिरहेका छौँ हामीले त्यहाँनिर चामलको बोरा र भाँडाकुँडाहरू त्यहाँ निकै भित्रतिर अझै पनि स्थानीय बासिन्दाले झिक्न सकिरहेका छैनन्। अहिले पनि महाभूकम्पका कारण धेरै धनजनको क्षति यहाँ भएको हामीले स्थानीय बासिन्दाबाट जानकारी पाएका छौँ। हामीसँग यहाँ एकजना स्थानीय बासिन्दा पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ यो महाभूकम्पको क्षतिको बारेमा। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो रूपेश रोका।
यो क्षेत्रमा महाभूकम्पले के कति क्षति असर पुर्याएको छ?
यसको वास्तवमा लेखाजोखा भइसकेको छैन। एउटा अहिलेसम्म चाहिँ सबै घरका मानिसहरू चाहिँ आफ्नो घरका सामानहरू उद्धार गर्न लागिरहेका छन्। कसैको धान चाहिँ यहाँभित्र उम्रिराखेको छ, भूकम्प मात्र नआइकन त्यतिखेर चाहिँ भूकम्प सँगसँगै हावा हुरी बतास पानी सँगै आएको हुनाले कतिपयको अन्न अनाजहरू त्यहाँ भित्रै माटोबाट खोताल्न खोज्दाखेरि पनि भित्रै उम्रिराखेको अवस्था छ। कस्तै नहुनेहरूको पनि एउटा एउटा सानो घर भत्किँदाखेरि पनि कम्तीमा 10 लाखको क्षति हुन्छ भने त्यहाँभित्र भएको अन्न अनाज वस्तु भाउ हैन, त्यसपछिको परिश्रमहरू यो सबै लेखाजोखा गर्दा कम्तीमा अत्यन्तै नहुनेहरूको पनि कम्तीमा 15 लाखदेखिको माथि क्षति भएको हामी अनुमान गर्न सक्छौँ।
जस्तै भूकम्प गइसकेको छ, यो बिचमा तपाईँले कसरी रात गुजार्नुभयो, के के खानुभयो र अहिलेसम्म राहतको स्थिति यहाँ के छ?
भूकम्प आइसकेपछिको 2 दिन अत्यन्तै त्रासमय जिन्दगी बिताउनु परेको थियो यहाँ। पहिलो दिन त यहाँ सबै कुराहरू पुरिसकेपछि मानिसहरूले खान पनि पाएनन्। पहिलो दिन त्यत्तिकै रात गुजार्नु पर्यो। राति चौरमा पालहरू पनि सबै आफ्नो भएको टेन्टहरू पनि चाहिँ भित्रै पुरिराखेको अवस्था थियो। त्यस कारणबाट एउटा खुल्ला आकाशमुनि चाहिँ त्यतिखेरका बासिन्दाहरूले चाहिँ यो मङ्गलटार आरुचनौटे वडा नम्बर 4 यो मङ्गलटारका बासिन्दाहरूले चाहिँ खुल्ला आकाशमुनि बास बसेको अवस्था हो, भोकै बसेको अवस्था हो। 2 दिनपछि यहीँको स्थानीय एउटा क्लबले एक एक पाथी चामल चाहिँ बाँड्दाखेरि सबैको चुलोमा बाहिर खुल्ला आकाशमुनिको चुलोमा चाहिँ खाना पाकेको, त्यही पनि भित्रबाट निकालेको भाँडाकुँडा कुचिएको भाँडाकुँडामा पकाएको अवस्था हो। अहिले भने सामान्य राहत आइसकेको अवस्था छ। अस्ति एक दिन लायन्स क्लबबाट एक एक बोरा चामल वितरण भइसकेको अवस्था छ र अहिले चाहिँ खानको लागि त्यति समस्या छैन 1-2 दिनको लागि।
तपाईँलाई तत्काल आवश्यकता के हो?
यहाँको आवश्यकता भनेको छानो। दोस्रो आवश्यकता, पहिलो आवश्यकता त घाँस नै हो, खानुपर्ने अवस्था छ। एक बोरा चामलले यहाँनिर पुग्ने अवस्था छैन। एउटा सामान्य घरमा पनि अत्यन्तै भनौँ न सानो परिवारको घरमा पनि 5 जनाको परिवार हुन्छ हैन, त्यसपछिको ठुलो परिवारको त कुरै छोडौँ। 5 जना परिवारलाई एक बोरा चामलले हद्दै खान पुग्यो भने 15-16 दिन भनेपछि अहिले 15-16 दिनको अवस्था छ, 10 दिन गइसक्यो भनेपछि 5 दिनको लागि स्टक होला। अब बाँकी त खानकै लागि हो। अहिले टिनको चाहिँ छाप्रो हालेरसम्म बसिसकेका छन् मानिसहरू। त्यस कारणबाट यहाँनिर पहिला त घाँस, त्यसपछि बाँसको व्यवस्था गरिदिए हुन्थ्यो, अनि बल्ल अरू कुराहरू चाहिँ आउँछन् भन्ने कुरा हो।
उहाँहरूले बताइसक्नु भएको छ दर्शकवृन्द, उहाँहरूलाई तत्कालको लागि खाना र बाँसको निकै आवश्यकता परेको छ। तपाईँहरूलाई हामी पूर्ण रूपमा यसको जानकारी दिने कोसिस गरिरहेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ घरको गाराहरू पनि भुइँतलामा आउने सक्ने गरी भत्किसकेका छन्, छानाहरू त्यत्तिकै अझै लतरम अवस्थामै रहेका छन्। उहाँहरूले अझै आफ्नो घरको सामानहरू निकाली नसकेको, भर्खर निकाल्ने तर्खरमा हुनुहुन्छ भन्ने हामीलाई जानकारी दिनुभएको छ। बासिन्दा हुनुहुन्छ, उहाँको घर पनि पूर्ण रूपमा क्षति भएको हामी देखिरहेका छौँ। उहाँको घरको छाना पूर्ण रूपमा ढलिसकेको छ, घर पूर्ण रूपमा भग्नाशेषमा परिणत भइसकेको छ। उहाँले दिएको जानकारी अनुसार अहिलेसम्म उहाँले घरभित्रबाट केही सामान पनि निकाल्न पाउनु भएको छैन। हामी उहाँसँग केही समय कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम धर्मदत्त लामिछाने।
तपाईँको घर पूर्ण रूपमा क्षति भइसकेको हामीले देखिसकेका छौँ। के के सामान निकाल्न पाउनुभयो?
साधारण कोही निकाल्न सक्ने स्थितिको निकालियो, अरू चाहिँ यो भूकम्प हल्लाइरहेको भएकोले अरू ठुल्ठुलो सामानहरू चाहिँ पुरिरहेको छ, निकाल्न सकेको छैन। धराप छ घर, त्यही भएकोले।
अझै निकाल्नु भएको छैन?
निकालेको छैन।
अहिले त्यसो भए के खानुभएको छ वा कहाँ सुत्नु, के के त्यस्तो?
खानालाई अब मोटामोटी उही सङ्घ संस्थाबाट केही थोर बहुत राहत आएको थियो, सरकारी पक्षबाट चाहिँ आएको छैन। सुत्नलाई अब पालतिर एउटा पालमा 40-50 जना भएर बसिरहेको छ।
हस्। आदरणीय दर्शकवृन्द, उहाँले जानकारी दिइसक्नु भएको छ। उहाँहरूले अझै पनि भूकम्पको धक्का महसुस भइरहेको छ यो क्षेत्रमा, जसले गर्दा भित्र थुनिएका उहाँका खाना भाँडाकुँडाहरू अझै पनि उहाँहरूले निकाल्न पाउनु भएको छैन, जसले गर्दा उहाँहरूको जनजीवन थप कष्टकर बनिरहेको छ। यहाँ स्थानीय क्षेत्रबाट केही राहतका कामहरू भए पनि सरकारबाट अझै पनि केही राहतका कामहरू नआइसकेको उहाँहरूले जानकारी गराइरहनु भएको छ। क्यामेरा पर्सन भवेन्द्र राईको साथमा एबिसी रिपोर्टर लोक गुरुङ।
प्रकृतिको विनाशकारी लीला, महाभूकम्प नेपाल।